लामो समयदेखि विवादै विवादमा रुमलिँदै आएको राजतन्त्र पक्षधर राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा फेरि विवाद चर्किएको छ। महामन्त्री धवल शमशेर राणाको नेतृत्वमा आइतबार छुट्टै बैठक बसेपछि फेरि विवाद बल्झिएको हो। बैठकले जेठ महिनाभित्रै महाधिवेशन गर्ने गरी मिति तोक्न माग गर्दै अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई 3 बुँदे पत्र लेखेपछि पार्टीभित्रको विवाद सतहमा आएको हो। महामन्त्री राणाले आफूहरूको बैठक कुनै गुट उपगुटको नभएर पार्टीलाई थप एकताबद्ध बनाउने विषयमा केन्द्रित रहेको दावी गरेका छन्। उनले पार्टीलाई विवाद रहित र पहिलेको भन्दा ठूलो दल बनाउन महाधिवेशनको विकल्प नरहेको समेत उल्लेख गरेका छन्।
चुनाव आइसकेपछि अब महाधिवेशन जेठमा गर्ने भन्ने एउटा निर्णय भएको छ। त्यो निर्णयलाई लागू गराउनको लागि हामीले दबाव दिनको लागि गरेको। चुनावमा सोचे जस्तो चाहेको जस्तो रिजल्ट आएन र पार्टी एकदमै अप्ठ्यारो परिस्थितिमा छ। कार्यकर्ताहरू एकदमै निराश भएर पार्टी छोड्ने परित्याग गर्ने क्रममा हामी तुरुन्तै महाधिवेशनको समय पनि भइसक्यो, महाधिवेशन गरेर एउटा नेतृत्वलाई पुनर्जागृत गर्ने, सम्पूर्ण देशको कार्यकर्ताहरूले नयाँ परिस्थितिमा पार्टीलाई कसरी लग्ने, नेतृत्वमा के गर्ने, पार्टीको एजेन्डा कहाँ पुग्यो, हामी के गरेका छौँ भने पूर्ण रूपले सीमालोकन गरेर पनि पार्टीलाई अगाडि बढाउनुपर्छ भनेर हामीले दबाब दिनको लागि हामीले त्यो बैठक गऱ्यौँ।
त्यस्तै उनले राजतन्त्रको पक्षमा वकालत गर्दै आएको पार्टीले उपसभामुख जस्तो गणतन्त्रलाई बलियो बनाउने पदमा राप्रपाले मरिहत्ते गर्नु दुःखद भएको समेत बताएका छन्। यता राष्ट्रिय प्रजातन्त्र पार्टीकै अर्का महामन्त्री भुवन पाठकले भने पार्टीको महाधिवेशन जेठमा हुन नसक्ने टिप्पणी गरेका छन्। उनले उपसभामुखमा आफ्नो दलको दावी स्वाभाविक रहेको बताउँदै यो विषयमा पार्टीभित्र छलफल हुन जरुरी नरहेको समेत बताएका छन्। उपसभामुखमा दावी गर्ने विषय पार्टीबाट निर्वाचित सांसदहरूको छलफल गर्ने विषय भएको बताएका छन्।
संसदीय दलमा छलफल भएर संसदीय दलले सर्वसम्मतिबाट निर्णय गरेर उम्मेदवारी दिएको विषय हो त्यो।
पार्टीमा पनि हुनुपर्छ पहिले भएको भन्ने कुरा गर्नुभयो।
त्यो त अन्तिम समयमा आएको कुरा भयो त्यो। त्यो छलफल गर्ने समय पनि सायद थिएन होला, नभएर होला, किन अन्तिम समयमा आयो। त्यसपछि संसदीय दलको बैठक भयो, संसदीय दलको बैठकले निर्णय गरेर उम्मेदवारी दियो।
दुई समूहका नेताहरूको विचार फरक फरक आउनु र एक साताभित्रै महाधिवेशनको मिति घोषणा गर्न राणा पक्षले दबाव सिर्जना गर्नुले पार्टीभित्र दुई समूहका बीचमा रहेको टकराव समेत स्पष्ट भएको छ। पार्टीका तत्कालीन अध्यक्ष कमल थापालाई हराएर अध्यक्ष निर्वाचित भएका राजेन्द्र लिङ्गदेनलाई जिताउन निर्णायक भूमिका खेलेका राणा अहिले नेतृत्वमाथि प्रश्न उठाउन सुरु गरेपछि पार्टीभित्रको विवाद उत्कर्षमा पुग्ने आकलन समेत सुरु भएको छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा श्रीराम श्रेष्ठ र राजु थापाका साथमा ध्रुव रिजाल, काठमाडौँ।